सम्पूर्णमा सेवा, गुड मर्निङ। हजुरहरू चिया पिउनु भयो? म त भिडियो पनि अहिले भर्खर स्टार्ट गर्दैछु। आज त उठ्न त छिटै उठेको, पत्करमा गएँ अनि पत्करहरू ल्याएँ होइन, अनि यहाँ चिया बनाएर पिउँदैछु हजुरहरूसँग गफगाफ गर्दै। साथीहरू, आज त मेरो आँखा सुन्निएको जस्तो छ होला नि। आज त के भन्नु र, 3:30 बजीदेखि बिरालोहरू लडाइँ परेको, अनि मेरो बुढोले धपाउनु भयो, खेदाउनु भयो। यहाँ किचनमा हो कि कहाँ लडाइँ परेको, त्यहाँदेखि आँखा खुलिएको, निन्द्रा आए त के यता फर्क्यो उता फर्क्यो। जाँड रक्सी पकाउने काम पनि थिएन, छिटो उठेर जाँड रक्सी बसाउँदा त हुन्थ्यो, पकाउने काम पनि थिएन। अस्ति पकाएको, अब भोलि पर्सिदेखि फेरि स्टार्ट गर्नुपर्ने छ। अनि के गर्नु र, कस्तो आँखा पोलिराखेको छ यो बिरालोहरू। एउटा त मेरो घरकै हो, यो निकै दादा हुँदैछ कि अनुहार चाहिँ यत्रो सुनिराखेको छ, मजाले कुन चाहिँले टोक्यो होला नि, ठिक पऱ्यो त्यसलाई। यस्तै यस्तै छ साथीहरू। म चाहिँ अहिले पत्कर लिएर आएकोले गर्दाखेरि स्वेटर फुकाएको, गरम भएको थियो र। भएछ, लु प्याक गर, ऊ पर छ एउटा ऊ के प्लास्टिक, त्यहाँ प्याक गर ल।
प्लास्टिक।
यहाँ छोरीले खाजा उसको मैले छोरीलाई माम चाहिँ बसाएँ भनेको थिएँ, अब त्यसलाई म सब्जीहरू पकाइदिन्छु, स्कुल पठाउनु पर्ने हुन्छ। यस्तै यस्तै छ साथीहरू, के गर्नु। आज मेलो, आज चाहिँ फाइनल गर्छौँ कि बुढाबुढीले मेलोहरू भन्ने लागेको छ। म भरे मेलो बारीमा काम गरेको भिडियोहरू पनि राख्छु हजुरहरूलाई। भन्दै भन्दै हजुरहरूको बिहानी शुभ बितोस्, राम्रो बितोस् होइन। हस् त, भरे भेटौँला है, तर भरेको भिडियोतिर हजुरहरूसँग भेट हुने नै छ।
मम्मी आइपुग्नु भइसक्यो। के पो ल्याउनु भएको?
यसको नाम के पो? अनि आउँदैन अहिलेसम्म यसको नाम?
आउँदैन।
हेलो साथीहरू, मामहरू खानुभयो त? म चाहिँ खानापिना खाइसकेर अब चाहिँ आज चाहिँ आलुको मैजारे छ कि, मैजारेको लागि चाहिँ एकदमसँगले अब अलिकति मेलो छ, जाँदैछु है साथीहरू। अब चिया सिया पिएर चाहिँ टक्कैसँगले जानुपर्ने अवस्था हुन्छ। हस् त, एकछिन पछि भेटौँला है त। ल है ल है, आलुबारीमा पसियो है साथीहरू। बुढो रिसाइरहेछ साथीहरू। मेलो है, आलु रोप्दै गरेको मेलो हेर्नु न, अहिले घामहरू मजाले लागिरहेको छ कि। कुहिरो हो तर पारी पारी माथि माथि त सन्तपुरमा त पानी पर्ला जस्तो छ। अब मेरो मेलो यति छ। कहाँ पल्लो बारी जानुभयो कहाँमा? होइन, थुप्रो छ क्या हो इस्कुस त? ए घाँस चाहिँ म पनि पर सन्ध्यामा दिमागकोबाट त्यो अलिकति गाईको खोलेको लागि ल्याउँछु है, त्यो उयो भनेको थिएँ, अब जान्छु भरे। खरबुजाको हो उयो क्या, ल्याउनु भयो कि छ? छ कि छैन? ए उन्नी बाटोमा पऱ्यो। यस्तै छ है साथीहरू, के गर्नु। हेलो साथीहरू, एक सातामा बल्ल बल्ल मेलो सिद्धियो, ठ्याक्कै एक साता भएछ आलु रोपेको होइन, सिद्धियो है गलेर हत्तु सात प्राण। यो उँधो उँधो चाहिँ अलिक घेग्रेनी माटो छ र उँधो तल्लो खन्डी चाहिँ घेग्रेनी माटो छ र नि साथीहरू, रोप्नु सजिलो कि। अस्ति साह्रै राम्रो मेलो चलेको थियो। अनि यो मेरो टार, अब यहाँ तल तपाईँहरूलाई म एकछिनमा क्यामेरा घुमाएर सट्टै देखाइदिन्छु। अनि त्यहाँदेखि उकालो त राम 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 लिसो जस्तो, मैले त कोदालो चलाउनै सकिनँ हो। अनि यता बुढोले नै रोप्नुभयो। मेरो बुढो एकछिन बस्नु न, यो के अरे अन्तिमको बारी सकेको भिडियो बनाउन भनेको, तिमी नै बनाऊ है भनेर, झक्ल्यौ है भनेर झक चाहिँ फ्याँकिदिएर कुद्नुभयो हो। भिडियो बनाउँ भन्दा त मान्नु भयो त के र, घरिघरि चाहिँ यसो झुकल पकलमा चाहिँ बनाइदिन्छु भिडियो। अनि यस्तै छ साथीहरू, एकदम जाडो छ। बिहान पो बरु कसो र तातो थियो। म पत्करमा जाँदाखेरि त मैले त भेस्टमै पत्कर सोरेको माथि। म यस्तो बाक्लो बाक्लो लुगा लाएर त काम गर्नै सक्दिनँ साथीहरू। यो यस्तो अब म त यो जाडोमा त यो अनिवार्य लाउँछु नि त साथीहरू, म त यो फुकाल्दिनँ, बानी भएछु क्या। अनि यताउति कतै केही कतैतिर जाँदाखेरि त अब यस्तो के भन्छ हौ यसलाई, खोइ राई कुराबाट टामफकमा होला, यो टाउको केस बाँध्ने बर्को भनौँ न। अनि यताउति जाँदा त ओढ्दिनँ नि त म, कतै कतै जानुपर्दा त। अनि पुरा यहाँबाट चिसो पस्छ। यो सुत्केरीमा धेर तेल नलाएर पनि होला, तेल छ्याप्पै लाउनु भन्थ्यो, एक दुई दिन त लाए जस्तो गऱ्यो, सिकसिक पनि लाग्ने। अनि लाउनु पनि छोडिनँ, नानीहरूलाई मात्रै मजाले सेकिदिएँ। अनि यस्तै यस्तो छ साथीहरू। अब काम आलु रोप्ने काम त सिद्धियो, अब के भयो गर्नु र भोलिदेखि कति काम निस्किन्छ निस्किन्छ। यो एकलौटी काम चाहिँ सिद्धियो भनौँ न मेरो। अरू साथीहरू त अब पछौटे नै रोप्नुहुन्छ, उहाँहरूको त टेन्सनै छैन, माघ अन्तिमसम्ममा रोप्नुहुन्छ। यहाँ तल तलको साथीहरू अब खेतलाहरू बोलाउनुहुन्छ, खेतलाहरू पनि जान्छु म, बोलाउनुहुन्छ, सघाउन आऊ भन्नुहुन्छ, अब जान्छु म। खेतला जानु पनि एक मजा आउँछ नि साथीहरू, साथीहरूसँग भेट हुन्छ, यसरी भिडियोहरू गर्नु कति मजा आउँछ। अनि यस्तै यस्तै छ साथीहरू। आज चाहिँ मेरो चाहिँ साँच्चै नै लुतै पन्स्यो, लुतै पन्स्यो। यत्रो पन्जामा पनि हात गङ्ग्रेर हेर्नु त कस्तो भइरहेछ, पन्जा लगाएको हात गङ्ग्रेर नि गाह्रो छ, गाह्रो गाह्रो गाह्रो। कुहिरो पारी पारी कुहिरो ड्याम्मै। यो गोठदेखि नि साथीहरू, यो मेरो गाईको गोठ हो, यो गोठदेखि उँधो चाहिँ डल्लै बारी उँधोदेखि थाल्दै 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 लिएको नि त, सट्टै अब यहाँ इन्डिङ भयो, यहाँ चाहिँ समाप्त भयो मेरो बारी चाहिँ। यहाँ चाहिँ यस्तो चिसो मेलो नसरेर मेरो बुढोको हात पनि खत्रकै गल्यो, पारी पारी कुहिरो लागेर केही छैन, यहाँ चाहिँ धन्न लागेको छैन, के गर्नु साथीहरू। नास्ता भयो त नास्ता। म चाहिँ मेलाबाट निस्केको, खाजा पकाइ खानु पर्यो भनेको। हेर्नु न आँगनहरू सोरसार सत्र पाथी कसिङ्ग्राहरू आउँछ, रुख बिरुवा नजिक छ र नि उडाएर ल्याउँछ, के गर्नु। यस्तै छ काम कुरो धुवा धुवा। गाईको खोले पाक्यो, रक्सी बसाउने पानी ठिक पार्दैछु, अब रक्सी सक्सी बसाउँछु, यताउति गर्छु। आजको दिनचर्या चाहिँ यस्तै यस्तै हुन्छ मेरो। काम गरी खानु गाह्रो छ हौ। ए पुरा गल्यो अझ त, गल्यो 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 साथीहरू गल्यो है त। साथीहरू के गर्दै हुनुहुन्छ हजुरहरू, के गर्दै हुनुहुन्छ? ए म चाहिँ हेर्नुहोस् है यहाँ तिन पाने त तिन पाने, आगो चाहिँ फिनफिने, तर केही छैन। अहिले मैले पानी फेरेर गएको। तिन पानेको भाँडा चाहिँ अलिक कालो भयो होला है साथीहरू। कस्तो जाँगारिलो छु हौ म त, भाँडा चाहिँ कालो न कालो। मेरो बुढोले कराउँदै हुनुहुन्थ्यो त्यो युट्युबमा, भाँडा चाहिँ त्यो अलिक सेतो देखाऊ है भन्दै, अब मस्काउँछु म जाँगर चलाएर। साथीहरू रक्ती लगाएको आन्द्रा भुँडी मासु चाहिँ पाकिसके, अब चाहिँ समसम खाना खाने बेला भयो मेरो चाहिँ। हजुरहरूको चाहिँ खाना खाने बेलुकाको टाइम भएको छ कि छैन होला। ल है खाउँ है खाउँ, सबैजनाले छिटो छिटो माम तातो तातो।